पार्टी।
लाग्छ ल।
प्रकाश बोहरालाई भर्खरै भेटेर अब
हामी साथमा छौँ, सबै हामी
तपाईँ पनि एउटा न एउटा पार्टीको त हो नि फेरि।
माननीय सांसदहरू अध्यक्षज्यूसहित अब यहाँ माइती घरमा जाँदै हुनुहुन्छ। अध्यक्ष माइती घरमा जाँदै हुन्छ अहिले?
हो, त्यहाँ एकछिन जानु पऱ्यो।
हामी आउँछौँ मान्छे।
के हुन्छ माइती घरमा भेटघाट?
त्यहाँ त्यो दुःख बेसरी पारेर बसिराख्नु भएको छ अरे, यसो गरेर हेर्नु पऱ्यो है।
हजुर हो, हुन्छ हुन्छ, ल हस्।
ल जाउँ। सबै शहीदहरूको फोटो होइन त्यो उसमा, अनि त्यहाँमाथि जुत्ता छ, अनि त्यहाँ चाहिँ त्यो लेभलको गल्ती अब कसैले पनि गर्नु हुँदैन होइन।
कसको
म नि अब यहाँ आएको छु, मैले पनि गर्नु हुँदैन, अरूले पनि गर्नु हुँदैन होइन।
उहाँको अहिले पनि उहाँ अहिले सपोर्ट।
अनि अहिले यो भेटाएँ भने 7 दिन म ढुङ्गा बोकाउँछु, 7 दिन ढुङ्गा बोले होइन।
उपाध्याय दाइले अलिक हाल्नु लाउनु न हाम्रो उमा क्युआरमा
किन यो कुरो तपाईँलाई खेद्यो होला त्यो मान्छेले?
फटा मान्छे
उहाँले सबैभन्दा धेरै तपाईँलाई सम्झिनु भएको थियो कि हस्पिटलमा हुँदा एकदमै धेरै।
उहाँले मैले तपाईँलाई के अरे आउन सकिनँ छु है त, यहाँ मलाई उ गरिदिनु ल।
तपाईँको नम्बर हामी
कन्ट्याक्ट नम्बर यसो सेयर गरौँ चाहिँ।
सबै नम्बर दिइराख्नु ल उहाँको ल।
तपाईँले त्यो उद्घाटन म तपाईँलाई बोलाउँछु। 98 कति यहाँ उ गर्नु त। त्यहाँ त्यो जुत्ताहरू देख्दा त्यतिखेर त साह्रै धेरै मेन्टल्ली हामी एकदम धेरै उसमा थियौँ कि होइन।
हजुरलाई अब सामाजिक सञ्जालमा हेरेर आएको, प्रत्यक्ष भेटेको थिएन, अहिले ठ्याक्कै देख्ने बित्तिकै चाहिँ एकछिन भेटौँ भनेको।
तेरि रिस मात्रै उठ्थ्यो घरि,
हामी त
के
दुःख मात्रै लाग्थ्यो।
हजुरलाई
सडकमै थियौँ नि त्यति बेला, थाहा छ तपाईँहरूलाई, तर हामी जस्तो चाहिँ उचालेनौँ
नाम थियो उहाँको? के बोहरा अरे?
के पो भन्नुभयो नाम चाहिँ?
पछारेनौँ पनि,
प्रकाश बोहरा।
ओ प्रकाश बोहरा, झन्डै बिर्स्यौँ हामीले पनि।
शान्तिको प्रक्रियामा थियौँ हामी चाहिँ, शान्तिको पक्षमा थियौँ त्यति बेला है।
हजुर,
यति बेला जेन्जी घाइते, जेन्जी आन्दोलनमा घाइते भएका
आन्दोलन भयो, पुरै भयो। अहिले के छ, ठिक छ अवस्था?
गाह्रै छ अब।
प्रकाश बोहरा जसको जुत्ता
ऊ राज्यले ऊ गर्दैछ कि छैन केही
उता राज्यले पुरै उपचार गरिदिनु भएको छ अहिले।
रगताम्य अवस्थामा चर्चामा आएको थियो।
गरौँ ल, त्यो आइडी बनाउँछु कलर आइडी।
अहिले यति बेला संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले उहाँलाई भेट्दै हुनुहुन्छ। जेन्जी स्मारक जो बनिसके पछाडि
ए हो के
जुत्ता हेर्दा त है अहिले
त्यसको उद्घाटन कार्यक्रममा पनि उहाँलाई बोलाउने भन्ने कुरा आएको छ।
अनि त्यस्तो गल्ती राज्यले नगरोस् आउँदो दिनमा भनेर चाहिँ त्यसको लागि स्मरण त्यो के अरे त्यहाँ चाहिँ कस्तो भने कन्सेप्ट चाहिँ के छ भने पछि देखिहाल्नुहुन्छ होइन, वरिपरि सबै शहीदहरूको फोटो होइन त्यो उसमा, अनि त्यहाँमाथि जुत्ता छ, अनि त्यहाँ चाहिँ त्यो लेभलको गल्ती अब कसैले पनि गर्नु हुँदैन होइन।
उहाँ प्रकाश बोहरा कसको
म नि अब यहाँ आएको छु, मैले पनि गर्नु हुँदैन, अरूले पनि गर्नु हुँदैन होइन।
उहाँको अहिले पनि उहाँ अहिले सपोर्ट
अनि अहिले यो खालको कुराबाट चाहिँ नि आएको सरकार चाहिँ अलिकति
के भन्छ त्यसलाई बिर्सेँ
त्यो कुरा
तपाईँको अलिक घमण्ड गरिराखेको देख्छु कि, त्यस्तो नहोस् भन्छु म सरकारलाई पनि होइन, तपाईँहरूले पनि भन्नुपर्छ
वैशाखी, वैशाखी टेकेर।
भन्छौँ हामी पनि, खबरदारी गर्ने ठाउँमा खबरदारी गर्ने।
उहाँको स्वास्थ्य चाहिँ अहिले ठिक छ सबै? खुट्टाहरू के अब?
गाह्रो नै छ, भर्खरै हप्ता दिन मात्रै भयो अलि हिँड्न सक्नु भएको हो।
उहाँ चाहिँ खासमा राजसभाको समानुपातिक सूचीमा पनि हुनुहुन्थ्यो क्या,
ठिक छ, त्यो त केही छैन, जुन जेमा भए पनि जेमा भए पनि केही छैन, पार्टीको त म कुरा गर्दिनँ।
तर लास्टमा पर्नु भएन होइन, पर्नु भएन, पर्नु भएन क्या लास्टमा चाहिँ।
हामी नेपाली हो सुरुमा त
हो।
हो
होइन, नेपाली हो नि सुरुमा त हामी होइन र,
सङ्ख्यामा उहाँहरूको पनि भयो होला त्यो।
हो हो हो
मान्छे हो, त्यसपछि नेपाली हो, त्यसपछि हामी विभिन्न पार्टीमा होला, जातिमा होला होइन, तर पहिला चाहिँ हामी फेरि मान्छे हो, त्यसपछि देशमा के अरे राष्ट्रियताको हिसाबले हामी नेपाली हो होइन, त्यसपछि अब पार्टी त जतासुकै होस् न।
हो हो मानवताको नाताले हेर्नु पर्यो।
तपाईँ कुन पार्टी?
नेपाली पार्टी,
लाग्छ ल।
प्रकाश बोहरा,
पार्टी।
लाग्छ ल।
प्रकाश बोहरा।